सब पुण्यका फल, निष्कामले पाप गरी निष्फल। त्यो देह त्यागे पछि आउँछु ममा, ती गाउनेछन् यस देवलोकमा।
नराख्ने, पेटी नराख्ने, भजन भएपछि मात्र गर्नु रे।
भगवान नरसिंहले प्रह्लादजीलाई त्यही कुरा भन्नुभयो, हे प्रह्लाद, यो संसारको सुख भोग गरेर अन्त्यमा तिमी ममा लीन हुनेछौ, मेरो धाममा आउनेछौ। हेर्नुहोस्, संसारमा चार प्रकारका पुरुषार्थहरू हुन्छन्। हजुर, हाम्रो लागि महत्त्वपूर्ण कुराहरू हुन् ती पुरुषार्थ। एउटा धर्म, दोस्रो अर्थ, तेस्रो काम, चौथो मोक्ष। जसरी एउटा कारमा चारवटा चक्का हुन्छ, एउटा चक्का कमजोर भयो भने त्यो कार के हुन्छ? हल्लिन थाल्छ, अथवा त्यो सही तरिकाले सही ढङ्गले चल्न सक्दैन, त्यसको गति ठिक हुन सक्दैन। त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि यी चार प्रकारका पुरुषार्थमा एउटा पनि पुरुषार्थ कमजोरी भयो भने के हुन्छ? हाम्रो जीवन पनि त्यस्तै कारको जस्तै हुन्छ, कुनै गति नभएको गतिहीन जीवन हुन्छ। त्यस कारणले गर्दा धर्म चाहिन्छ। धर्म भनेको धारण गर्नु हो, सत्य कुरालाई धारण गर्नु, ज्ञानलाई धारण गर्नु। अनि अर्को अर्थ, मानवको जीवनमा अर्थ पनि नभई नहुने कुरा हो। एउटा सिटामोल खान पर्यो भने पनि अर्थ चाहिन्छ। अर्थ बिना त हामी केही गर्नै सक्दैनौँ। यो यतिको सप्ताह भएको छ, यो पनि अर्थकै कारण हो। अर्थ हुन्थेन भने मनले चाहेर मात्र कहाँ सप्ताह लगाउन सकिन्छ? अर्थ पनि चाहियो। अर्को काम, अब सुनेको सुने बसेको बसै गरेर मात्र भएन, काम पनि गर्न पर्यो। त्यस कारणले गर्दा काम पनि प्राप्त हुने। अर्को मोक्ष। बाँचुन्जेल यदि हामी परमात्मालाई स्मरण गर्यौँ भने, ईश्वरको भयो भने हामीलाई धर्म पनि मिल्छ, अर्थ पनि प्राप्त हुन्छ। काम भनेको विषय भोग, यो घर बार सबै जग्गा जमिन केमा पर्छन्? काममा पर्छ। यो भनेको विषय हो, यो भोग हो। उहाँको कृपा भयो भने यो भोग्न पनि पाइन्छ र देहान्तपछि मोक्ष पनि प्राप्त हुन्छ। यी चार प्रकारका पुरुषार्थको लागि के चाहियो त भन्दाखेरिमा भागवत चाहियो, भागवत कथा सुन्नु पर्यो। नारदजीले भन्नुहुन्छ, मानवका धेरै धर्महरू हुन्छन्। हे महाराज, मानव जीवनमा बाँच्नु छ भने मनुष्य भएर जन्म बाँच्नु, मान्छे भएर होइन। मान्छे मनुष्य फरक विषय हो। जसले बाँचुन्जेलसम्म आफ्नो सम्मान र आफ्नो स्वाभिमान विवेकलाई क्षय भनेको नाश गर्छ त्यो मान्छे हो। जसले गएर ईश्वरको तत्त्वलाई हृदयभित्र धारण गरेर ईश्वरीय जीवन बिताएको छ त्यो मनुष्य हो। जसले अरूलाई सम्मान गर्छ, अरूलाई मान्छ, त्यो मानव हो। जसले ईश्वरलाई मान्छ, धर्मलाई मान्छ, भगवानलाई मान्छ, अध्यात्मवादलाई मान्छ, त्यो मानव हो। नमान्ने दानव हो। त्यस कारणले गर्दा हामी के हुनु पर्यो? मानव मनुष्य हुनु पर्यो, मान्छे होइन। यहाँ त्यही कुरा बताउनु भएको छ। वर्ण धर्मको ज्ञान दिनुहुन्छ। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यी चार प्रकारका वर्णहरू हुन्छन्। यसको अर्थ यो हो कि कुनै थरको आधारमा, कुनै जातको आधारमा शास्त्रले वर्ण भेद गरेको छैन। कुनै व्यक्तिको थर आचार्य भयो भन्दैमा त्यो ब्राह्मण हुँदैन। मैले प्रश्न यहाँहरूलाई भन्छु। कोही व्यक्ति खड्का कुँवर भयो भनेर त्यो क्षेत्री हुँदैन। कोही व्यक्ति शेर्पा, तामाङ, राई, लिम्बू, मगर भयो भन्दैमा त्यो वैश्य हुँदैन। कोही व्यक्ति विश्वकर्मा, दर्जी आदि थरले भएर त्यो शूद्र हुँदैन। शास्त्रको प्रष्ट कुरामा भन्दैछु।
आचार्य, उपाध्याय, घिमिरे, पोखरेल, पौडेल यी जति पनि थरहरू छन् यिनीहरूलाई ब्राह्मण भनेर कुनै पनि शास्त्रमा बताएको छैन। हेर्नुहोस् है, एकदम विज्ञान सम्मत कुरा भन्दैछु मैले। ब्राह्मण कुन आधारमा भयो त भन्दा कर्मको आधारमा भयो। यदि विश्वकर्मा थर भएको व्यक्ति छ, उसले सदाचार गर्छ, बिहान उठ्छ, स्नान गर्छ, परमात्मालाई सम्झन्छ, स्मरण गर्छ, उसले गएर आफ्ना वैदिक कर्महरू गर्दछ भने त्यो ब्राह्मण हो। यदि पौडेल थर भएको व्यक्तिले गएर कुनै जागिर खान्छ, कुनै आर्मीमा भर्ती हुन्छ, कुनै सैनिकमा भर्ती हुन्छ, कुनै क्षेत्रको रक्षा गर्छ भने त्यो पौडेल भए पनि त्यो क्षेत्रीय हो। हेर्नुहोस् है, यसरी प्रश्न बुझ्नुहोस् हजुरहरूले। कोही व्यक्ति पोखरेल थर भएको व्यक्तिले व्यापार गर्छ भने त्यो के हो? वैश्य हो। कोही व्यक्ति खड्का छ तर त्यसले अर्काको सेवा गरेको छ भने त्यो शूद्र हो। बास यसरी बुझ्नुहोस्। गोविन्द भगवान की। यहाँ त्यही कुरा बताएको छ, वर्ण धर्म। यो वर्ण अनुसारको आफ्नो धर्म गर्नु, आफ्ना कर्महरू गर्दै जानु। अर्को नारीको कर्तव्य बताइएको छ यहाँ,
तपाईँ यहाँ अघि सर्नुपर्छ कि
नारीका कर्तव्य।
यहाँ त धेरै हुन्छ।
संसारमा सबैभन्दा शक्तिशाली स्त्री भनेकै नारी हो।
गर्नु गर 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 गर
नारी साक्षात देवीको अंश हो। नारीलाई प्रकृतिको अंश मानिएको छ, नारीलाई दुर्गाको अंश मानिएको छ देवी भागवतमा। त्यही भएर बताएको छ, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। शील र स्वभावले युक्त भएकी, गुणले युक्त भएकी, सदाचारले युक्त भएकी, कर्मले युक्त भएकी यदि नारी छिन् र तिनको सम्मान गरिन्छ भने स्वर्गका देवताहरू पनि रमाउँछन् गरे। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। बाबाहरूलाई कुनै काम गर्न केही चिज आँट्न पऱ्यो भने लामो समय लाग्छ, तर आमाहरूले आँट्नु भयो भने उत्तिखेर हुन्छ। नारीका कर्तव्यहरू।
तपाईँ गर्नुहोस्।
अर्को ब्रह्मचर्य। ब्रह्मचर्य भनेको ब्रह्मचारी। अब ब्रह्मचारी हामीले कसलाई भन्छौँ त भन्दा जसले विवाह गरेको छैन त्यसलाई ब्रह्मचारी भनिन्छ नि। तर विवाह गरेको गृहस्थी व्यक्ति पनि ब्रह्मचारी बन्न सक्छ। कसरी? शास्त्रको कुराहरूलाई, शास्त्रको ज्ञान र उपदेशलाई उसले चरितार्थ गर्यो भने गृहस्थ जीवनमा बसेर पनि, परिवारको बिचमा, पति पत्नीको दम्पतिको बिचमा बसेर पनि सदाचार सत्कर्महरू उसले गर्छ भने यस्तै खालका कर्महरू हजुरले जसरी कर्महरू गर्छ भने त्यो ब्रह्मचारी हुन्छ। ब्रह्मको आचारको नियमलाई पालना गर्नु त्यसलाई ब्रह्मचारी भन्छ। अर्का विभिन्न किसिमका आश्रमका नियमहरू बताइएको छ।